साथीहरू नमस्कार। सामाजिक सञ्जालमा कर्मचारीहरूको तलब वृद्धि हुने, अहिलेको पपुलिस्ट बजेट आउने विभिन्न खालका कुराहरू उब्जिरहेको बेलामा मैले तपाईहरूलाई ठेट कुराहरू के हो त, कसरी चाहिँ बजेट आउँदैछ, पपुलिस्ट बजेट भनेको के हो लगायतका सम्पूर्ण जानकारी लिएर आज तपाईलाई यो स्क्रिनमा भएका साँचो कुराहरू तपाईलाई स्क्रिनमा नै देखाएर सानो नलेजवाला भिडियो लिएर आएको छु।
अर्थ मन्त्रालयले बजेटको तयारी तीव्र बनाएको छ। यो वर्ष करिब 16 खर्ब 5 अर्बको हाराहारीको बजेट ल्याउने गरी कार्य गरिरहेको छ। यस वर्ष कामदारको तलब वृद्धिसँगै सामाजिक सुरक्षा भत्ता पनि वृद्धि गरिने भएकाले चालु आर्थिक वर्षको भन्दा बजेट वृद्धि हुन लागेको हो। गत वर्षको हाराहारीमा नै सामाजिक सुरक्षा भत्ता दिए पनि सामाजिक सुरक्षामा नै थप 13% लाग्ने आकलन अर्थ मन्त्रालयको छ। क्लियर छ यो साथीहरू। यसै गरी तपाईँलाई क्लियर गराउन चाहन्छु, अन्तिमसम्म हेर्नुहोला जुन कुरा सत्य रहेका छन्। राष्ट्रिय योजना आयोगले तयार गरिएको 3 वर्षीय मध्यकालीन बजेट अनुमान तथा प्रक्षेपण अनुसार आगामी आब 16 खर्ब 97 अर्ब 75 करोड रुपैयाँको बजेट तयारी गर्नुपर्नेछ। प्रक्षेपण अनुसार चालु खर्च 10 खर्ब, पुँजीगत खर्च 4 खर्ब 92 अर्ब र वित्तीय व्यवस्था 2 खर्ब रुपैयाँको हुने अनुमान छ। यद्यपि बजेट महाशाखा आयोगको प्रक्षेपण अनुरूप जान नसक्ने बताउँदै आएको छ। यसैगरी सरकारले आगामी बजेट भने पपुलिस्ट बनाउने गरी कार्य थालेको छ। बजेट दुई प्रकारका हुन्छन्, एउटा आर्थिक अवस्था अर्थतन्त्रलाई हेरेर बनाएको, एउटा जनताको मुख हेरेर बनाएको भन्ने हुन्छ। पपुलिस्ट भनेको जनताको मुख हेरेर बनाइने बजेटलाई पपुलिस्ट बजेट भनिन्छ भन्ने खालको कुरा हुन्छ। यसमा तपाईँलाई भनिदिएँ। सरकारले आगामी बजेट भने पपुलिस्ट बनाउने गरी कार्य थालेको छ। मुलुकको आर्थिक अवस्था र अर्थतन्त्रको वास्तविक स्वरूपलाई नहेरी जनतालाई खुसी पार्ने गरी बजेट वितरण गर्ने बजेटलाई सामान्य रूपमा पपुलिस्ट बजेट भनेर प्रचलनमा रहेको छ भनेर पनि यहाँ क्लियर तरिकाले लेखेको छ। साथीहरू, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन प्रेस गर्नुहोला, किनभने हामीले दिनहुँ नयाँ नयाँ जानकारीको साथ भिडियो लिएर आइरहेका हुन्छौँ। यसैगरी आगामी आर्थिक वर्षको मङ्सिरमा सङ्घीय संसदको निर्वाचन र फागुनमा स्थानीय तहको निर्वाचन गर्ने योजनामा रहेको सरकारले आगामी निर्वाचनमा जनताको भावना जित्न भए पनि पपुलिस्ट बजेट ल्याउने आशंका अर्थविदहरूले गरेका छन् भन्ने क्लियर छ साथीहरू। यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोनाको कहरलाई मजदुरहरूलाई राहत दिन नसके पनि आगामी बजेटमा तलब वृद्धि गरिदिने र सामाजिक सुरक्षा भत्ता बढाउने प्रतिबद्धता सामाजिक सोसल मिडियाहरूमा उहाँले जनाइसक्नु भएको छ। यसकारण यसमा पनि हामी ढुक्क रहन सक्छौँ। यसैगरी उनले सरकारी कर्मचारीहरूको तलब सुविधा थप्ने सङ्केत दिइसकेका छन्। चालु आवको बजेट कोरोना महामारीकै बीचमा आएकाले सामाजिक सुरक्षा भत्ता र कर्मचारीको तलब वृद्धि गर्न सकेको थिएन। कर्मचारीको बजेट दुई दुई वर्षमा वृद्धि गर्ने परिपाटी रहेकाले यसपालि तलब वृद्धि गर्नुपर्ने दबाब अर्थ मन्त्रालयलाई रहेको छ भनेर पनि लेखेको छ। यो साँचो कुरा पनि हो साथीहरू। यसैगरी अर्थ मन्त्रालयको बजेट महाशाखाले एक अधिकारीले सामाजिक सुरक्षा भत्ता र तलब वृद्धिका लागि स्रोत व्यवस्थापनमा सरकार लागि परेको र दातासँग परामर्श भइरहेको बताए। सामाजिक सुरक्षा भत्ता र सरकारी कर्मचारीको तलब सुविधा बढाउँदा सरकारलाई अरबौं रुपियाँ दायित्व थपिन्छ।